ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय काली, जय गणेश, जय सिद्धिदात्री, जय नवदुर्गा। आदरणीय सज्जन भक्तवृन्द, सम्पूर्ण स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, मातापिता, भाइबहिनी सबैहरूले हाम्रो वैदिक सनातन धर्मद्वारा सञ्चालित भइरहेको हाम्रो पुण्यभूमि नेपालमा पितृको उपासना, पितृको भक्ति, पितृको सेवा र देवताहरूको पूजा पाठ अर्चना यज्ञ अनुष्ठानद्वारा नै विश्वमा शान्ति हुने हाम्रो परम्परा वैदिक सनातन धर्मभित्र रहेको पितृहरूको उद्धारको लागि श्राद्धहरू 96 प्रकारका हुन्छन्। त्यसमध्ये यो अपर पक्षान्तर्गत भनेको आश्विन कृष्ण पक्षमा गरिने पितृहरूको उद्धारको लागि बडो महत्त्व छ र यो महत्त्वलाई सोह्र श्राद्ध भनिन्छ। जसरी आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म 15 दिन र औँसीको भोलिपल्ट शुक्ल प्रतिपदाको दिनलाई मातामह श्राद्ध भनिएको छ। त्यो समेत गरी 16 दिनको सोह्र श्राद्धको विधि यस प्रकार छ। आदरणीय सज्जन भक्तवृन्द, यो जय होस् युट्युब च्यानल मार्फत सबैले हेरेर बुझ्नुहोला र यो पुण्यभूमिमा पितृको उद्धार गर्नुहोला। नियम यस प्रकार छ, ध्यानपूर्वक सुन्नुहोला। गीतामृत नाम गरिएको जो पद्धति छ ब्रह्मज्ञानको, त्यो ब्रह्मज्ञानको पद्धति अनुसार गीतामृतमा भनिएको छ। कर्मयोग गीताको 3 अध्याय र 4 अध्यायमा श्राद्धमा महालय, एकोदिष्ट, एकपार्वण जुनसुकै श्राद्धमा गीताको 3 अध्याय र 4 अध्यायको पाठले पितृमुक्ति हुन्छन् भनेर गीतामृतमा लेखिएको छ। अर्को वेदको मन्त्रै मन्त्रको पितृसूक्त पनि पाठ गर्नुपर्छ भनिएको छ। पितृसूक्त भन्ने जुन हुन्छ पद्धतिहरूमा, त्यो वेदको मन्त्रै मन्त्रले परिपूर्ण भएको। र अर्को रामगीता, भगवान परमात्मा रामचन्द्रले आफ्ना भाइ लक्ष्मणलाई दिनुभएको ब्रह्मज्ञान रामगीता पाठ गर्नाले र ब्राह्मण भोजन गराउनाले पितृ सन्तुष्ट हुन्छन् र मुक्त हुन्छन् भनिएको छ। र रामगीता महात्म्यमा 10 श्लोकमा लेखिएको यस प्रकार छ। रामगीताम पठन भक्त्या या श्राद्धे भोजय द्विजान तस्य ते पितर सर्वे यान्ति विष्णु परम पदम। यसरी भनिएको छ गीता महात्म्यको 10औं श्लोकमा। आदरणीय सज्जन, अब यही प्रकारले निर्णय सिन्धुमा सोह्र श्राद्धको विषयमा लेखिएको प्रमाण पनि यस प्रकार छ। यावश्च कन्या तुलो तुलयो क्रमा दास्ते दिवाकर शून्यं प्रेतपुरं तावद् वृश्चिके यावदागतः ब्राह्म्ये वृश्चिके समतिक्रान्ते पितरौ दैवतौ सह निश्वस्य प्रतिगच्छन्ति शापं दत्त्वा सुदारुणम्। जब तुलामा सूर्य रहन्छन् त्यति बेलासम्म यमपुरी शून्य रहन्छ भनिएको छ। यमराजको पुरमा सम्पूर्ण पितृहरू रहेका आफ्ना लोकमा आफ्ना वंशमा आएका हुन्छन् र यमपुरी शून्य हुन्छ। ब्रह्मपुराणमा लेखिए अनुसार वृक्षा सङ्क्रान्तिसम्म पितृहरू आशा गरेर रहन्छन्। छोरा नातिहरूले यो सोह्र श्राद्ध अपर पक्षान्तर्गत श्राद्ध गर्छन् भनेर हेरिरहन्छन् बाटो। छोराहरूले गर्छन् भनेर यस्ता हिसाबले बसिरहेका हुन्छन् र पर्खिरहेका हुन्छन्। वृश्चिक सङ्क्रान्ति भनेको मङ्सिर सङ्क्रान्तिको दिनसम्म पार्वण श्राद्ध यो सोह्र श्राद्ध नगरेदेखि पितृहरू लामो सास फेरेर आशा मारेर अनि आफ्ना वंशलाई श्राप गरेर फर्केर जान्छन्। केही कारणबाट सोह्र श्राद्ध गर्न रोकियो भने मङ्सिर सङ्क्रान्तिसम्म भए पनि पार्वण श्राद्ध गर्नुपर्छ। यो श्राद्ध गर्ने विधि गृहस्थीले गर्ने हो। जो गृहस्थी छ गृहस्थीले पितृको सेवा गर्नुपर्छ, देवताको भक्ति गर्नुपर्छ, अनेक प्रकारका दान धर्म व्रत गर्नुपर्छ, नत्र गृहस्थी हुन सक्दैन। त्यसै अनुसार आदरणीय सज्जन भक्तवृन्द, धर्मसिन्धुमा पनि लेखिएको छ सोह्र श्राद्धको बारेमा, ध्यानपूर्वक सुन्नुहोला। एवः पौर्णमासी मृतस्यापि महालय पौर्णमास्यां कार्य अपरपक्षत्व भावेन तस्यां महालया प्राप्ते तेन चतुर्दशी मृतस्य पौर्णमासी मृतस्य वा महालयो द्वादश्य आमावस्यादि तिथिषु कार्य। यसरी धर्मसिन्धुमा लेखिएको कुरा छ। पूर्णिमामा आफ्ना बाबु बाजे मरेका छन् भने पूर्णिमालाई कृष्ण पक्ष भनिँदैन, शुक्ल पक्ष हुन्छ। कृष्ण पक्ष नै पितृको लागि अपर पक्ष आश्विन कृष्ण पक्ष हुन्छ। त्यसकारण महालय पूर्णिमामा मर्नेको पूर्णिमाकै दिन महालय श्राद्ध गर्नु हुँदैन र चतुर्दशी र पूर्णिमामा मर्नेहरू जुन छन्, चतुर्दशी कृष्ण पक्षको चतुर्दशीमा वा कुनै पक्षको चतुर्दशीमा मर्नेहरूको लागि यो अपर पक्षान्तर्गत जो आश्विन कृष्ण पक्षको चतुर्दशीमा गर्नु हुँदैन, किनकि हतियारद्वारा प्राण गएको छ भने मात्रै चतुर्दशीमा श्राद्ध गर्नु, नत्र यिनीहरूको चतुर्दशी र पूर्णिमामा मर्नेहरूको द्वादशी वा औँसीमा गर्नुपर्छ। यो धर्मसिन्धुमा लेखिएको छ आदरणीय सज्जन, यसलाई पनि विचार गर्नुहोला। र यो जय होस् युट्युब च्यानलमा हेरेर यो श्राद्धको विषयमा धर्मशास्त्रमा लेखिए अनुसारको प्रस्तुत गरिएको छ, यहाँहरूले बुझ्नुपर्दछ र बुझ्नुहोला र मात्रै गर्नुहोला, किनकि पितृहरूको लागि शुद्ध पवित्र भएन भने पितृहरूले श्राप गरेर जान्छन्। त्यस कारणबाट दिवंगत पितृहरूको सेवालाई श्राद्ध भनिन्छ। एकोतिष्ठ, पार्वण, वृद्धि, नित्य, काम्य नाम गरिएका श्राद्धहरू धेरै श्राद्ध छन्, तर मरेको तिथिमा गरिने श्राद्ध चाहिँ एकोदिष्ट श्राद्ध हो। एकोतिष्ठ श्राद्ध मध्याह्नमा गर्नुपर्छ र अपर पक्ष अर्थात् आश्विन कृष्ण पक्षमा गरिने जुन यो सोह्र श्राद्ध पार्वण श्राद्ध चाहिँ अपराह्न समयमा गर्नुपर्छ, यो धर्मशास्त्रको नियम। र वृद्धि श्राद्ध विवाह व्रतबन्ध शुभ कार्यमा गरिने श्राद्ध चाहिँ बिहानै गर्नुपर्छ, प्रातःकालमा गर्नुपर्छ। र कुनै ब्राह्मणले एकदेखि धेरै श्राद्ध गर्नु हुँदैन। यदि एउटा श्राद्धबाट अरू श्राद्ध गर्न पर्यो भने पुस्तक पढ्न मात्र हुन्छ, ब्राह्मण वरण र भोजन गर्न हुँदैन, एउटाबाट अर्को दोहोऱ्याएर। ब्राह्मण पुरोहित जो छ त्यो हविष्य बसेको यजमान जस्तै शुद्ध पवित्र हुनुपर्छ। यदि शुद्ध पवित्र छैन भने श्राद्धको सामान छोइदिनु हुँदैन, यजमान वचन मात्रै गरिदिनुपर्छ। आफू शुद्ध छैन भने यजमानको सामानहरू श्राद्ध नसकिउन्जेल छोइदिनु हुँदैन ब्राह्मणले। पुरोहित शुद्ध पवित्र भएर शुद्ध वचनले गराएको छ भने पितृले उसका सन्तानहरूलाई आशीर्वाद दिन्छन्। अशुद्ध ब्राह्मण, अशुद्ध सामग्री, अशुद्ध वचनद्वारा गरिएको पितृका कर्महरू श्राद्ध आदि गरिएका छ भने पितृहरूले श्राप गरेर फर्केर जान्छन् र आफ्नो वंश दरिद्र हुन्छ। पितृले श्राप गरेपछि दरिद्र हुँदै हुँदै जान्छन् वंश। त्यसकारण आदरणीय सज्जन भक्तवृन्द, शुद्ध ब्राह्मण शुद्ध सामग्री शुद्ध वचनद्वारा गर्नुपर्छ, अनि मात्र पितृले आशीर्वाद दिन्छन् र आशीर्वाद ठुलो पाइन्छ। आदरणीय सज्जन, यो धर्मसिन्धु, निर्णय सिन्धु धर्मशास्त्रमा लेखिएका कुरा हुन्। धेरै धर्मशास्त्रहरूमा शुद्ध पवित्र भएर ब्राह्मणले गराइदिनु भन्ने नियम छ। किनभने ब्राह्मणले श्राद्ध गर्न जाँदा कालो वस्त्र लगाउनु हुँदैन, छालाको पेटी बान्नु हुँदैन, माछा मासु खानु हुँदैन कुनै बेला पनि सोह्र श्राद्धभरि। र शुद्ध पवित्र भएर ब्राह्मणले शुद्ध वचनले वेदका मन्त्रद्वारा पद्धति अनुसार कर्म गरिन्छ भने पितृहरूले ब्राह्मणलाई पनि आशीर्वाद दिन्छन् र प्रतिपाया लाग्दैन। यो शास्त्रको कुरा हो। शास्त्रमा भएको कुरा प्रष्ट भन्नुपर्ने हुनाले यो महालय श्राद्धको विधि यस्तो प्रकारको छ, यसरी महालय श्राद्ध गर्नुपर्छ। अब योभन्दा अर्को फेरि जसले आफ्ना पिता, पितामह, प्रपितामह तिनै पुस्ताको एकोतिष्ठ श्राद्ध गरिएको छैन भने महालय मात्र गर्नु हुँदैन। यदि आफ्ना वंशमा आफ्ना बाबुको आफूले गरिन्छ, हजुरबुवाको अरू कोही बन्धुले गरिन्छ र बुढा हजुरबुवाको पनि कुनै न कुनैले तिथि चलाएको छ भने तिथि चलेको हुन्छ र बाउको मात्र श्राद्ध गर्नेले पनि महालय गर्नुहुन्छ। यदि बाउको मात्र श्राद्ध गर्ने, हजुरबाउ बुढा हजुरबाउको तिथि चलाउँदै नचलाउने, महालय मात्रै गर्न हुँदैन। यो धर्मशास्त्रको नीति हो। जसरी वंश धेरै छैनन्, तिथि चलाउन सक्ने कोही छैनन् र छोटो थोरै वंश छ भने तीन पुस्ताको एउटैले पनि तिथि चलाएर मात्रै महालय गर्नुपर्छ। यो गृहस्थीको धर्म हो। गृहस्थीले यस्ता प्रकारबाट श्राद्धको विधि गर्नुपर्छ र पवित्र र शुद्ध भएर पितृको सेवा गर्यो भने पितृले दिन्छन् र पितृले कहिले हर्दैनन्, पितृले दिएको देवताले हर्न सक्दैनन्। यदि देवताको मात्रै भक्ति गरेको छ, पितृको सेवा गरेको छैन, पितृको भक्ति गरेको छैन भने देवताहरूले दिन्छन्, वरदान दिन्छन्, आशीर्वाद दिन्छन्, तर पितृहरूले त्यो हरण गरिदिन्छन्। किनकि पितृहरूको शुद्ध भावनाबाट पितृको सेवा भएको छैन भने पितृहरूले देवताले दिएको हरण गर्छन् भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण जेसुकै कार्य गर्दा, शुभ कार्य गर्दा पनि पहिले पितृको लाई सम्झने हाम्रो परम्परा। ठुला ठुला शुभ कार्यमा पहिला नान्दीमुखी आवृद्ध भनेर पितृको लागि सम्झने हाम्रो परम्परा छ। किनकि पहिले पितृलाई स्मरण गरेर, पितृको सेवा गरेर, पितृको लागि छुट्याएर मात्रै अनि कुल देवतालाई छुट्याएर अनि आफ्ना घरका देवताहरूलाई सबैलाई मानेर मात्रै हामीले शुभ कार्य गर्ने हाम्रो परम्परा हामी सबैलाई थाहा छ। त्यसकारण पितृको सेवा पहिलो हो र पितृको सेवा यस्तो प्रकारबाट गर्नुपर्छ। आदरणीय सज्जन भक्तवृन्द, यो जय होस् युट्युब च्यानल मार्फत सम्पूर्ण देशमा रहनुभएका नेपाली वैदिक सनातन धर्मावलम्बीहरू र विदेशमा रहनुभएका सम्पूर्णले यो जानकारी होस् भनेर म पण्डित देवनारायण अर्यालले यस्ता शास्त्रका विधि अनुसार कर्म कसरी गर्नुपर्छ भन्ने प्रस्तुत गर्दै आएको छु र यो श्राद्धको बारेमा यहाँहरूलाई आज प्रस्तुत गरेँ। अब नवरात्रको पनि बडा जटिल विधि छ, नवरात्रको देवी भगवतीको, त्यो पनि म केही समयपछि फेरि प्रस्तुत गरेर यहाँहरूलाई जानकारी गराउँछु भन्दै मैले आज यो कुरालाई यहीँ विश्राम गरेँ। हरिओम तत्सत।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।